सो यत्तिकै भएको छ। अब यसलाई चाहिँ थोरै रस हान्ने। Morning friends, welcome back to my new video. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै आरामै छु। सो देश विदेशमा छरिरहनुभएका मेरो आमा बुवा दिदीभाइ दिदीबहिनीमा मेरो न्यानो अभिवादन, नमस्कार अनि जय मसी भन्न चाहन्छु म रेबिकाको तर्फबाट। सो मेरो भिडियो हेर्नुहुने भ्युवर्सहरूलाई पनि मैले मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सो यसो गर्नुहोला अन्तिमसम्म। सो आजको दिन चाहिँ मेरो कस्तो रहन्छ त सो तपाईँहरूलाई मैले हो, यो सिस्टम यहाँनिर भित्र कपाल पस्दैन नि। तिमीलाई यो मफलर हो, मफलर हेर, गर्मी जाडो महिनामा यस्तो भइछ कपाल। अहिले यस्तो भएको छ, अब अहिले एकछिन कस्तो हुन्छ विजय कपाल। पहिला पहिला कपाल काट्ने ठाउँमा ल्याउँदा तर्सेर भाग्ने मान्छे आज त हाँसिरहेछ। ल काउकुत लायो नल्याऊ है फेरि। यत्तिकैमा चिलायो। हामी चाहिँ अहिले कपाल काट्ने ठाउँमा आएको छौँ। यहाँनिर विजयको लुक्स बदलिँदै गए। अहिले सुरुको लुक्स कस्तो थियो, अहिले अर्कै हुँदै गयो। अब अहिले एकछिनमा अर्कै हुँदै जान्छ। फाइनल लुक्स यस्तो भएको छ। पछाडि फर्किनु त बिस्तारै, अलि अलि पर। कपाल काटेर फाइनली लुक्स यस्तो भएको छ।
यति सानो त कपाल जस्तो गर्नु के को फाइदा?
हेलो, कहाँबाट आयौ त तिमी?
स्ट्रबेरी।
कस्तो रहेछ स्ट्रबेरी?
आपको सेब जस्तै।
स्ट्रबेरी खानु आउनुहोस् है साथीहरू। नकाट्ने किन? यो विजयले चाहिँ केही पनि काट्न दिँदैन जनावरलाई। काली चराउने मान्छे। उसले चाहिँ जीव जन्तु केही पनि काट्न दिँदैन, यही काट्नै दिएको छैन। हाम्रो चाहिँ घरभित्रै कालिज पाल्छौँ साथीहरू। आज अहिले यसको मासु खाएपछि हामी भुँडीभित्र पाल्छौँ। कालिज पाल्ने मान्छे। र आज कालिजको मासु पकाउन गइरहेको छु। कालिजको मासुमा पहिलोपल्ट त मैले चाहिँ अनुभव आज फर्स्टचोटि पकाएको साथीहरू, त्यस्तो अनुभव छैन। म जसरी अरू मासु पकाउँछु त्यसरी नै मैले पकाउने छु। तपाईँहरू हेर्दै गर्नुहोला। लसुनको पात, प्याज अनि मेथी, यो रातो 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 मरुन कलर भएपछि चाहिँ रातो रातो मरुन कलर भएपछि मासु हालिदिने। उसको मासु है यो चाहिँ कालिजको मासु फर्स्टचोटि दाउरामा पकाएको, खाएको पनि फर्स्टचोटि नै हो। दामी हुन्छ जस्तो छ है। दुईटा चुलो बनाएको फाइदा चाहिँ के हुन्छ भने, हुँदो रहेछ भने एकपट्टि पानी तातिने गर्छ, एकपट्टि चाहिँ यहाँ खाना पाक्दै गर्छ। तातो पानी पनि भयो, खाना पकाउने पानी पनि भयो। मैले लगाएको आइडिया।
पकाउनु सकिने, थोरै पानी हालेको छ। मसला पकाउनु पऱ्यो नि त, मसला पकाउने। सो यत्तिकै भएको छ। अब यसलाई चाहिँ थोरै रस हाल्ने, त्यसपछि चाहिँ खतरा हुन्छ। यसलाई अब थोरै रस हाल्ने। हाम्रो चाहिँ यो कालिजको मासु रेडी भइसकेको छ। सो साथीहरू, हामी चाहिँ अब खानेछौँ।
जङ्गलबाट ल्याउनु।
जङ्गलबाट उठालेर आएको त होइन, जङ्गलको घरबाट उठाएर ल्याएको हो। कस्तो भएछ त?
मिठो भयो।
ल राईले नि आज फर्स्टचोटि खाएको, कस्तो भएछ राई?
मिठो।
मिठो खाऊ है, यो त एकदम भिटामिन हो। खानुपर्छ सलाद नानी मान्छे।
मेरो भात खोइ?
छुट्टीको टाइममा खानुपर्छ यस्तरी भात मासु। उसलाई चाहिँ फेरि जति दिए पनि पुग्दैन यस्तो सलाद। यस्तो हो क्या मान्छे हुनुपर्ने भनेको।
कुन चाहिँ उसतिर छिरेर आएपछि तिमी बारीमा? मामा घर जाने, मामा घर जाँदाखेरि।
यो तातो जसले यति पिउँछ त्यसलाई उति एउटा मेवा दिन्छु मैले। चाहिँ मासु खाँदैन, अनि त्यो चाहिँ मासु यसो तल कोट्याउँदै फ्याल्दै गर्नलाई हो। रामु खा तै मोटा चाहिँ ठाउँ नभएको कारणले गर्दाखेरि यहाँ दुईजना पाहुना यता बस्दै खानुहुन्छ। के खाएको आज? के को मासु खाएको? तिमीहरूलाई खाएको थियो कि थिएन? कालिज मासु खाएको थियो हिजो? हिजो कालिजको मासु खाएको थियो? खाएको छैन? कस्तो भयो आज? मिठो? ल खाऊ खाऊ, मिठो हुँदो छ है कालिजको मासु।
लुगा गेटको बाहिर।
साँच्चीकै? फाइनली म पनि यसो खाना सुरु गरिसकेँ साथीहरू। यहाँ फाइनली तयार भइसकेको छ कालिजको मासु। अब चाहिँ म खाना सुरु गरेँ है त साथीहरू। फर्स्ट कुखुराको जस्तो, लोकल कुखुराको जस्तै हुँदो रहेछ। यो त झन् बुढाबुढी बसेर खानु भए कति मिठो हुन्थ्यो, एक्लै खानु पऱ्यो। लोकल कुखुराको जस्तै हुँदो रहेछ। मेरो साथी छ यहाँनिर, मेरो साथी छ है यहाँनिर। मेरो साथी चाहिँ यहाँ छ यहाँ। मेरो साथी।
आजको भ्लग चाहिँ यति मात्रै। सबैजना बाई बाई।